कहिलेकाहीँ एउटा तथ्याङ्क केवल एउटा संख्या हुँदैन। त्यो कसैको छोरा हुन सक्छ, कसैकी छोरी हुन सक्छ, कसैको विद्यार्थी, साथी वा भविष्य हुन सक्छ। आज झापा एउटा गम्भीर चुनौतीको सामना गरिरहेको छ। लागू औषधको बढ्दो प्रयोग, अवैध ओसार पसार र यससँग गाँसिएका अपराधहरूले जिल्ला बदनाम गराउँदैछ। ब्राउन सुगर जस्तो घातक लागू औषधले युवा पुस्तालाई लक्षित गर्दै आफ्नो जालो विस्तार गरिरहेको छ। झापाको पछिल्ला केही समयको तथ्याङ्कहरूले झापा ब्राउन सुगरको हब बन्दै गरेको तितो यथार्थ स्वीकार्नै पर्छ। सबैभन्दा चिन्ताको विषय के हो भने यसमा संलग्न अधिकांश व्यक्ति 20 देखि 40 वर्ष उमेर समूहका ऊर्जाशील युवाहरू छन्। यी केवल प्रहरीका अभिलेखमा सीमित तथ्याङ्क होइनन्। यी हाम्रा विद्यालयका विद्यार्थी हुन्, हाम्रा खेल मैदानका खेलाडी हुन्, हाम्रा गाउँ, टोल र समुदायका महत्त्वपूर्ण सदस्य हुन्। झापा भारतको खुला सिमाना, तीव्र शहरीकरण, बेरोजगारी, साथीभाइको प्रभाव तथा सीमित सचेतनाका कारण लागू औषध कारोबार र दुर्व्यसनको जोखिममा रहेको जिल्ला हो। लागू औषधले केवल एउटा व्यक्ति आफूलाई मात्र समाप्त गर्दैन, यसले परिवारलाई विखण्डित बनाउँछ, शिक्षालाई प्रभावित बनाउँछ, अपराधलाई बढावा दिन्छ र अन्ततः समाज हुँदै समग्र देशको शान्ति, सुरक्षा र समृद्धिमाथि अपूरणीय क्षति पुर्याउँदछ। यस चुनौतीको सामना गर्न सिमानादेखि समुदायसम्म, अनुसन्धानदेखि अभियोजनसम्म झापा प्रहरी आफ्नो जिम्मेवारीप्रति दृढतापूर्वक प्रतिबद्ध छ। तर एउटा यथार्थ हामी सबैले स्वीकार गर्नै पर्छ। लागू औषध विरुद्धको लडाईँ केवल प्रहरी मात्रको लडाईँले सम्भव छैन, किनकि प्रहरी प्रत्येक घरमा पुग्न सक्दैन, प्रहरी प्रत्येक कक्षा कोठामा उपस्थित हुन सक्दैन, प्रहरी प्रत्येक मैदानमा उभिन सक्दैन। त्यसैले आजको आवश्यकता केवल नियन्त्रणको होइन, सहकार्यको हो। यही सोचका साथ जिल्ला प्रहरी कार्यालय झापाले लागू औषध विरुद्धको झापा अभियान, झापा Action Against Narcotics, JAAN, जान 2083 सुरु गरेको छ। एउटा यस्तो अभियान जसले समुदायलाई समाधानको केन्द्रमा राख्नेछ। जान क्लब मार्फत समुदाय स्तरमा सूचना आदानप्रदान, सचेतना र सहकार्यको सञ्जाल निर्माण गरिनेछ। टिच the teachers कार्यक्रम मार्फत शिक्षकहरूलाई लागू औषध दुर्व्यसनका प्रारम्भिक संकेत पहिचान गर्न तथा जोखिममा रहेका विद्यार्थीहरूलाई सही मार्गदर्शन गर्न सक्षम बनाइनेछ। मैत्रीपूर्ण फुटबल लगायतका कार्यक्रम मार्फत युवाहरूलाई सकारात्मक ऊर्जा, अनुशासन र सामाजिक उत्तरदायित्वसँग जोडिनेछ। सञ्चार माध्यम, सामाजिक सञ्जाल, स्थानीय नेतृत्व, विद्यालय, क्लब तथा नागरिक समाजसँगको सहकार्यद्वारा लागू औषध विरुद्धको जनचेतनालाई जनआन्दोलनकै रूपमा विस्तार गरिनेछ। हामी विश्वास गर्छौँ, सचेत समुदाय नै सबैभन्दा बलियो सुरक्षा कवच हो। सक्रिय शिक्षक नै सबैभन्दा प्रभावकारी संरक्षक हुन् र जिम्मेवार युवा नै सुरक्षित भविष्यका आधारस्तम्भ हुन्। आउनुहोस्, लागू औषध विरुद्धको यो अभियानलाई प्रहरीको अभियान मात्र होइन, झापाको साझा अभियान बनाऔँ, किनकि एउटा सही निर्णयले एउटा जीवन बचाउन सक्दछ। एउटा जीवन बच्नु भनेको एउटा परिवार बच्नु हो र एउटा परिवार बच्नु भनेको सम्पूर्ण समाजको सुरक्षित भविष्य निर्माण गर्नु हो। एउटै अभियानले बचाउँछ हजारौंको ज्यान। Think twice, say no to drugs. लागू औषध विरुद्धको झापा अभियान जान 2083 सफल पारौँ।